म त भूत आयो भनेर त। रातिको 12 बजेर 24 hours staying at clothing store and salon. रसुलाई यहाँ भुइँमा सुताइदिने हो गाइस।
यति मेहनतले बनाएको यो सपना हाम्रोमा म भुइँमा सुत्न पनि रेडी छु क्या लक्ष्मी।
ए सर्प। अनि आर्टमा चाहिँ हामीले पेडिक्योर स्टार्ट हुन लागेको छ, रसुले गरिदिनु लाउनु भएको छ।
नचला न हो।
आज के हो, लक्ष्मीलाई स्पेसल ट्रिटमेन्ट भइरहेको छ गाइस। ब्याक मसाज हुन्छ, लुक यहाँबाट मसाज हुँदैछ है मेरो मसाज। सोफा कम बेड हामीले बनाइदिइसकेछौँ होइन।
अनि मोटाउ न खाँदा खाँदा।
भोलिबाट डाइटिङमा। 24 hours here in Matina. Hello family, namaste, zozolaba, welcome back to my channel, welcome back to my new day, new vlog. हजुरको लक्ष्मी दिदी ब्याक भइसकेको छ युट्युबमा है। म 10-11 दिन हराएर फेरि आइसकेँ। डेली भ्लग यो डिसेम्बरमा I will try to vlog daily upload गर्न ट्राई गर्छु है त भनेर भोलि नै नराखिदिने रे क्या। डिसेम्बर 1 मैले आज भ्लग राखेँ हो, च्यालेन्ज टु माइसेल्फ।
आज राख्यो भने तिमीले कति बजे राख्यौ?
आज मैले 5 कतिमा राखेको, धेरै पछि राख्दाखेरि त अब त्यस्तै हो कि भ्युज प्रब्लम एन्ड अल हुन्छ नि त। सबै कुरालाई कन्सिस्टेन्सी चाहिन्छ क्या गाइज। अनि हजुरको लक्ष्मी दिदी is back with 24 आवर्सको video. By the title हजुरलाई थाहा भइसक्यो, आज चाहिँ म यहाँ ओभरनाइट बस्नेवाला छु, staying at clothing store.
24 hours हुन्छ।
24 hours त हुन्छ, 24 hours staying at clothing store and salon fit Matina, Matina cloth studio, Matina unisex salon. And मसँग हुनेवाला छ मेरो partner Rasu.
As always.
Who is Rasu? Rasu is my sister. अनि त्यही हो, अहिले चाहिँ हामीले स्टार्टिङ गर्दैछौँ नेल्सबाट। मेरो चाहिँ नेल्स हुन लागेको छ, ए हुँदैछ सरी। अनि अहिले चाहिँ कति घन्टा हुँदैछ है त, अब एकछिन हामी खाजा ब्रेक पनि गर्छौँ है। नङ हेर कस्तो थेप्चो अन्त मेरो नङ, हा हा एउटा मात्रै नङ है फेरि गाइस थेप्चो। पहिला सरम लाग्थ्यो, यसरी लुकाउँथ्यो, आजकल अब हजुरलाई थाहा छ युट्युब फ्यामिलीलाई।
कुचो बनाइदिन्छु ल।
नो प्लिज। भोक लाएर ढल्ले लाएर हामी यहाँ चाउचाउ खाँदैछौँ है गाइस। Look at this. अब चाहिँ हामी खाना सुरु गर्छौँ। This is our chicken naan and this is our chicken fried rice. ए होइन सरी, भेज फ्राइड राइस हो यो, पनिरवाला भेज फ्राइड राइस हो।
मेरो देखाइदिउँ,
This is our dinner. के गरिदिउँ, पानी खानु पऱ्यो भाइ।
मेरो देखाइदिउँ।
होइन ठिकै छ, भोक लागेर मेरो हात गम गम खाइन्छ म त। Guys you miss my mukbang. ए यसो गर्ने फोटो खिच्दैन एउटा यसरी त्यसमै क्लिक गरेर है। यो चाहिँ ढाबाको खानेकुरा हो। ओइ कस्तो कुन एङ्गलमा हो
राम्रो छ।
ढाबाको खानेकुरा हो। मिठो हुन्छ त्यहाँको है, लोकल सस्तो मिठो।
ए होइन रहेछ,
स्टोरेज प्रब्लम त होइन गाइस। अहिले अङ्कलले खाना ल्याइदिनु भयो, खाना हामी चाहिँ तर्सिरहेको कि है, म त भूत आयो भनेर तर्सिरहेको।
भूत त होइन नि, म तर्सेको भन्दा पनि कन्फ्युज भएको म चाहिँ।
म त भएको थियो, म त नानी गाइस
अँ
भोक लागेर म त आँखा नदिकन। हामीसँग अझै एउटा मान्छे हुनुहुन्छ, भिडियो गर्न गइन्छ, फेरि ब्याकग्राउन्ड आवाज सुन्नु होला नि, त्यो भएर क्या युट्युब फ्यामिलीलाई भनिदिइरहेको। अहिले पछि अझै एउटा मेम्बर एड हुनुहुन्छ,
ध्रुव,
ध्रुव my baby. अनि हामी यहाँ बस्दा बस्दा प्लान बनेको हो क्या कि 24 आवर्स यहाँ स्टोरमा बस्ने स्टेइङ भनेर। रसुलाई यहाँ भुइँमा सुताइदिने हो गाइस।
यति मेहनतले बनाएको यो सपना हाम्रोमा म भुइँमा सुत्न पनि रेडी छु क्या लक्ष्मी।
दिन्छ है
टोइलेटमा सुत्न
टोइलेटमा सुत्ने हो, टोइलेट त हामीले बनाएको होइन भने
हुन्छ, बनाएको हो त्यहाँको फेरेको नि सबै।
सब हेरेको भयो, कलर पनि आएको।
Hello baby.
Yo, what's up?
म दिन्छ खाउँछ, मलाई त भोक लागेर बिहान भात खाएबाट केही खाएको थिएन फेरि आज है।
अँ म त बिहान नै एक प्लेट खाएको।
यहाँको मिठो छ क्या, बिहान बेलुका जान्छ पेटमा। क्युट कोक पनि छ हामीसँग। हामीले आजको यहाँ नाइट कति बजेसम्म हुन्छ मेरो नेल्स है, कसरी स्पेन्ड गर्छौँ त्यो देखाउँछु। एन्ड मेरो चाहिँ यहाँ जेल एप्लिकेसनहरू भइसक्यो, जेल नेल एक्सटेन्सन गर्नु लागेको यहाँ सलोनमा। कसरी अँध्यारो देखेछ र उज्यालो देखेछ, लाइट मारेछौँ हामीले गाइज होइन, किनभने बत्तीको बिल धेरै आउँछ भनेर। बिहानदेखि बाल्छौँ नि त 10 बजीबाट, अनि अझै त्यहाँको लाइट मारेको, अहिले पछि लाइट अन गरेर म हजुरलाई यसको टुर गर्छु है, टुर देखाउँछु। गाइज रसुले यति थोरै खान्छ है, अगाइसक्यो रसु। मैले नान धेरै खाएँ रसुले भन्दा। फ्राइड राइस पनि मैले गुवाम कि गुवाम खाँदैछु। दिउँसो केही नखाएको भएर होला। यो चाहिँ अहिले पछि खान्छु है म, यसलाई म यसरी ढाकिदिन्छु होइन है, अहिले पछि बरु भोक लाग्छ नि नेल्स गर्दा गर्दा।
साथीहरू म
यो चाहिँ मेरो बिफोर नेल चाहिँ यस्तो यस्तो भइरहेछ, त्यसमा अहिले हल्का रसले फाइलिङ गरिदिन्छ अनि डिजाइन रसले मेरो लागि हेरिदिँदैछ क्या। ओ हात पनि धुनु पऱ्यो, हेर्नु न यहाँ फुड लाग्यो नि त। ओके हात धुन्छु म यता मेरो सलोन साइडमा, किनभने बाहिर जानु त डर लाग्छ फेरि राति त, बाहिर छ नि त washroom. Look at this, so pretty. यहाँ दुईवटा लाइट बल्यो, यहाँ लाइट बल्यो छैन, बिग्रियो र बिग्रियो छैन। ए लुक एट this, कस्तो राम्रो देखेछ भाइ। ड्रिम स्टुडियो हो नि त हाम्रो dream salon. Guys look at the time, अहिले चाहिँ 9:37 भइरहेको छ अनि मेरो चाहिँ यहाँ आर्ट सुरु हुँदैछ है, हेर्नु साथीहरू। अनि आर्टमा चाहिँ हामीले
नचला न हो।
आर्टमा चाहिँ हामीले फ्रेन्च व्हाइट फ्रेन्च टिप अनि त्यसपछि त्यसमा चाहिँ राइनस्टोन गर्दैछौँ होइन। अनि यहाँ म्यामले चाहिँ मेरो गरिदिँदै हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ। म यहाँ चल्न मिल्दैन क्या, सरी साथीहरू। The silence between the मिल्यो, यो साइडमा भन्दा हुन्छ। त्यो गाइस हजुरलाई अपडेट गरेको कि अहिले चाहिँ 9:37 भएछ। फाइनल नेल्स भएपछि म देखाउँछु हजुरलाई बिफोर एन्ड आफ्टर। अघि बिफोर देखाइहालेँ, अब आफ्टर देखाउँछु। Guys finally done with my nails. अनि अहिले चाहिँ रातिको 11 बजे छ, 11 बजे है ठ्याक्कै, 11 कति भएछ। Look at my nails, it's looking so pretty. अहिले म दुइटै नेल्स देखाउँछु है। अब
चार्म्सहरूले गर्दा चाहिँ ढिलो भएको, फेरि त्यति लगाएर गऱ्यो भनेर नगर्नु नपाएर टेन्सन खै अर्को हप्ता
चाम्सले गर्दाखेरि हेर्नु न, ओहो यो मेरो सर्प साथीहरू र रिलेटिभहरूको लागि सर्प हो, हेर्नुहोस्।
गर्नु खोजेको त अर्कै थियो के अरे, चान्स नभएर उता जुगाड खै हात देऊ अर्को।
कस्तो राम्रो देखेछ यार। Guys finally done with my nails, it's looking so pretty. Back camera म देखाउँछु अहिले त। ओहो किन हो लाइटले कस्तो टल्किएको, रस यहाँ पछाडि छ, त्यहाँ पेडिक्योर चेयरमा छ। This is my nails. यहाँ गरेको छु मैले सर्प, देख्नुभयो। This is our मतिना। यहाँ चाहिँ हाम्रो सलोन साइड भने यहाँ चाहिँ हाम्रो क्लोदिङ साइड हो। मैले अघि भन्थेँ नि हल्का टुर भनेर, यहाँको ड्रेस हाम्रो एउटा कस्टमरले लैजानु भयो, न्युवाला ड्रेस। त्यो भएर यो चाहिँ यस्तै छ है, यसलाई कपडा लगाइदिनु पर्छ भोलि बिहान उठेर। ब्याग्सहरू पनि छ, न्यू एराइभल्सहरू, विन्टरको कपडाहरू आएको छ। ल हेर्नुहोस्, विन्टरको यो हुडी सेटहरू छ, यो पलवाला ड्रेस पनि छ। My nails is looking pretty, हेर्नु न। Wow, I love this nails. यो वाला बेस कलर मैले अहिलेसम्म लगाएको थिइनँ कि, अर्को न्युडवाला लगाएको थिएँ बेस कलर, यो वाला राम्रो रहेछ। ओके, आज यहाँ हाम्रो मतिनामा बास हो।
लिपस्टिक लगाएन, त्यही भएर पेल देख्छ। अब राति त के लिपस्टिक लगाउनु। अनि आज चाहिँ म बिहानदेखि नै कस्तो देखेछ, टल्क्यो कि टल्क्यो गाइज। आज चाहिँ म बिहानदेखि नै नो मेकअप फेसमा छु क्या है, तर पनि हल्का लिपस्टिक लगाउनु पऱ्यो क्या थम्बनेल खिच्नको लागि। गाइज अब चाहिँ हाम्रो पेडिक्योर स्टार्ट हुन लागेको छ, रसुले गरिदिनु लाउनु भएको छ। आज के हो, लक्ष्मीलाई स्पेसल ट्रिटमेन्ट भइरहेको छ गाइज। हेर्नु नेल्स पनि डन भइसक्यो है। अनि
ल्यास गरिदिन्छु न।
ल्यास मलाई मेरो आँखा टाल्नु छैन, अलरेडी ल्यास छ गाइज। अनि हेर्नु न नेल्स कस्तो राम्रो देखेछ। अनि I change my dress, हेर्नुहोस् मैले चेन्ज गरिसकेँ। यो चाहिँ अस्ति नै हामी एकचोटि यहाँ त स्टे गरेको थियौँ अस्ति काठमाडौँ जानुभन्दा अगाडि होइन, त्यतिखेर चाहिँ राखेको थियो कि यो ट्र्याक। अनि यो ट्र्याक र यो माथिको यही छ क्या, एक्स्ट्रा कपडाहरू चाहिँ फ्यु छ हाम्रो यहाँ। अनि यही लगाएँ मैले, रसुको चाहिँ छैन क्या हो, रसुको त तल के हो प्यान्ट है, ठिकै छ नत्र रसु धनी छ किनिहाल्छ नि। यहाँ हाम्रो पेडिक्योर चाहिँ स्टार्ट भयो गाइज।
लक्ष्मी धनी छ।
अनि हाम्रो यहाँ लग्जरी सलोनको मेन भनेको चाहिँ यहाँ हाम्रो ब्याक मसाज हुन्छ। लुक ए यहाँ चाहिँ ब्याक मसाज हुन्छ, भाइब्रेसन सबै हुन्छ। ल हेर्नु टाइप्स अफ मसाज हुन्छ, भाइब्रेट होइन, एकदम यो यसरी ट्यापिङवाला मसाज पनि हुन्छ। यहाँ देखाइन्छु रोक्नु है, कता ट्यापिङ मसाज, रिभर्सिङ होइन। अनि यहाँको यो यसरी गरेर घुमाउने यस्तो हुन्छ मसाज। अनि अब हजुरहरूले चाहिँ हाम्रो क्लाइन्ट चिसो भयो, क्लाइन्टहरूलाई चाहिँ अलि लग्जरी सर्भिस यो पेडिक्योर गर्दा गर्दा ब्याक मसाज पनि हुन्छ भनेर चाहिँ अनि यो चेयर मेनली गरेको हो।
चिसो भयो
एन्ड जति पनि हाम्रो म्यानिक्योर पेडिक्योरहरू गर्न आउनुभयो, रिभ्यू एकदमै राम्रो छ, सर्भिस सबै राम्रो मन पराइदिनु भएको छ। अनि मेन चाहिँ मसाज हुन्छ गाइज हाम्रो पेडिक्योर र यो ब्याक मसाज।
चिसो भयो हजुर,
अँ ठिक्क भयो, अँ तातो भयो।
तातो होला, ठिकै ठिक छ।
यहाँ तातो चिसो रसु म्यामले मलाई सोध्दै हुनुहुन्छ है। अनि लाइट चाहिँ बालेको, उताको मात्रै लाइट बालेछौँ किनभने यहाँको चाहिँ अलिक फोकस लाइट आँखामै पर्छ क्या, त्यो भएर चाहिँ हो। अहिले पछि चल्यो।
यो पनि तातो भयो होला, तातो भयो।
अँ तातो भयो, मिडमा राख्नुपर्छ होला क्या। अहिले पछि यो लाइट बाल्नु पर्यो। अनि यहाँ यसरी फोटो खिच्नु पऱ्यो। आनन्द यसरी गरेको फोटो अहिले रसले गरेको खिचिदिन्छु फ्ल्यास। म चाहिँ सुतिदिन्छु गाइज। अब हेर्नु यसरी गऱ्यो अनि आनन्दले सुत्यो। यतिको सर्भिस कहाँ पाइन्छ भन्नु त, हाम्रो मतिनामा पाइन्छ। यसो लेट नाइट सर्भिस पाइँदैन नि फेरि। आज त हामी अब 24 आवर्स यहीँ मतिनामा हो नि त स्पेन्डिङ, त्यही भएर मैले स्न्याक खानको लागि यहाँनिर
एउटा खुट्टा माथि ल्याउँछ।
एउटा ओके स्न्याक खानको लागि हेर्नु मैले सुन्तला लिएर आएको छु। तर मेरो यो नङले खोल्न मिल्दैन क्या गाइजहरू, हेर्नु न। नेल्स हालेपछि सब कुछ एस्थेटिक लगता है, ओरेन्ज एस्थेटिक।
के लगाएको खुट्टामा?
हाँ पुलिस, यो ड्राई पोलिस हो म्याडम, त्यो रिमुभर।
पोलिस हो यो। मेटाइदिउँ कि क्या अरे,
मेटाइदियो रिमुभरले।
कटन पनि छैन।
रसुलाई फुल जाँगर चल्यो के को जाँगर हो गाइस हेर्नु। हाम्रो मतिनाको म्यानेजर ओनरको जाँगर यतिको चाहिँ हुनुपर्छ है। मेन हाइवे भएर यहाँ बाटोमा हेर्नु गाडीहरू हिँडिरहेको छ। हामीले सबै सेक्युरिटीको साथ तलको सटर माथिको सटर सब लाएर भित्र बसिसक्यौँ। खै मसाज गर्नु पर्यो। म चाहिँ माइक युज गरिनँ, भित्र नि के युज गर्नु भनेर। ल आहा ढाडको यो पछाडि गाइज यहाँ हुन्छ नि, यहाँ यसरी यहाँ देखाइन्छ, यहाँ हुन्छ नि मालिस भइरह। अह तल भन्ने तल ब्याक मतलब तलको ढाडमा नि मिल्छ। अनि मैले चाहिँ यता यहाँबाट मसाज हुँदैछ है मेरो। लुहु मजा आइरह। हजुरलाई यस्तो देखाइन्छ रोक्नु, यी यहाँ देख्नु हो, यी यस्तो मसाज हुन्छ क्या हाम्रोमा। यी हेर्नु यहाँ टाइप्स, यहाँ पनि हो टाइप्स अफ मसाज हुन्छ। मैले चाहिँ अहिले कुन गरेको भए खै कुन गरेको, ट्यापिङवाला गरेको, स्लोमा फास्टमा नि मिल्छ। हेर्नु यसरी देख्नु हो यहाँ ओ मसाज। अह ढाडमा कति मजा हुन्छ भाइ मसाज त। अह मसाज र ओहो ढाडमा मालिस भयो। I wish अझ यहाँ माथि भर्याङ चढेर आउनु सक्नुहुन्थ्यो कि। अघिल्लो बेला बेला भन्नुहुन्छ कि म नि तिमीहरूको पार्लर आउँछु, म नि तिमीहरूको पार्लर आउँछु भनेर भन्नुहुन्छ बिचरा। अब त्यही त आउनु सक्नु यहाँ लिफ्ट भएको भए त इजी हुन्थ्यो।
त्यही हो। ऊ सिटुङ सिटुङ भएको यार मलाई यो रसले नेल पलिस पुस्दाखेरि। गाइज अब मेरो पेडिक्योरको प्रोसेस हुँदाखेरि हल्का हल्का देखाउँछु। म भुस भइनँ भने फेरि भुस हुन्छु। अनि हाम्रो चाहिँ यहाँ सोफा कम बेड पनि छ यहाँ तल हाम्रो स्टोर रुममा। अहिले मुड चल्यो भने त्यही सोफा कम बेड ल्याएर सुत्दिन्छौँ होइन, नत्र चाहिँ एकजना सोफामा एकजना उता के भन्छ अरे ल्यास बेडमा सुत्छौँ। डर लाग्यो भने फेरि म रससँग सुत्ने।
तर अलि अँध्यारै हुने रहेछ।
अँ के यो बाल्नुपर्छ फोकस लाइट पेडी लेखेछ, अलि अँधेरो भयो होइन हेर्न, त्यो भएर यहाँ बाल्ने। यो कि त यताको यो बाल्ने नि भयो के के हो न यता पेडिक्योरको बाल्यो। अँ यो भएपछि अँधेरो उज्यालो हुन्छ होला, खै हेरौँ त। अँ यो भयो हुन्छ। गाइज हेर्नु उज्यालो भयो यो लाइट बालेको त। बाहिर मान्छेहरूले देख्छ क्या फेरि हामीलाई झ्यालमा।
भूत सोच्छ हामीलाई।
के भूत सोच्ला। हेर्नु जैसा भन्नुहुन्छ त्यहाँ भिडियो कलमा गाइजहरू। गाइस यतिको चाहिँ आफूले खिच्नुपर्ने हुन्छ है, हेर्नु न यो यसरी खिचेको क्या मैले। यसरी खिचौँ न है, रोक्नु है गाइजहरू। ल यसरी, ल एउटा हातले यसरी खिचिरहेको है मैले। स्ट्यान्ड त थियो यता है, तर अब त्यस्तै छ, ठिकै छ, यसरी खिच्छु नि। ल ह्यान्डओभर गरेँ। के राख्नु भयो जैँ हिसाबले है ब्याकग्राउन्डमा। ए मजा आयो गाइस। अब चाहिँ फाइनल, म त अब एकछिनपछि भेट्छु हजुरहरूलाई आनन्द। म सुत्यो भने रश्मि मेरो भिडियो बनाइन्छ बेन्ड।
बाई।
ल सुत्नु त सुतिन्छ है। ए होइन, ध्रुवलाई फोन गर्नुभयो। गाइज हेर्नु अहिले चाहिँ बजेछ रातिको 12 बजेर 46 मिनट गएको छ। अनि 1 डिसेम्बरबाट 2 डिसेम्बर पनि भइसक्यो। अनि यहाँ मेरो भ्लग मैले 1 डिसेम्बरमा हालेको थिएँ नि त, त्यो हेर्दै थिएँ। ऊ रसुलाई यहाँ सोफा कम बेड हामीले बनाइदिइसकेछौँ होइन, हामीले मिन्स लक्ष्मी र रसुले दुईजनाले मिलेर। अनि हामी चाहिँ खास त्यहीँ सुत्ने भन्थ्यौँ रसु र म, तर म चाहिँ अलिक अट्दिनँ जस्तो लाग्यो। फेरि मलाई डर लाग्यो भने फेरि म रसुसँगै जान्छु नि फेरि सुत्न होइन साथीहरू। अनि हेर्नु त्यहाँ रसुले यस्तो क्युटी सिरक ओढिरहेछ, अनि मसँग चाहिँ यो छ, म यही सोफामा सुत्छु होला। रसु चाहिँ त्यहाँ सुतिरह, त्यही हो। अनि अघि नै फ्राई राइस राखेको थियो नि त, अहिले पछि भोक लाग्दाखेरि खान्छु भनेर फाल्ने कुरा आएन, खाने हो फ्राई राइस। रातिको 12 बजे ल खानुपर्ने हुन्छ है त। किन फाल्ने नि है, अन्न फाल्नुहुन्न अरे क्या। मजाको निन्द्रा आउँछ जस्तो थाहा छ, रसुले पेडिक्योर गरिदियो नि त। क्यामेरा पुसेको क्या, अहिले क्लियर आयो होला। हाम्रो स्टोर रुममा चाहिँ थियो कि यो सोफा कम बेड, हाम्रो उता फ्ल्याटको, हामीले त्यहाँ फ्ल्याट छोड्यौँ नि त, फ्ल्याट अपार्टमेन्ट चाहिँ भने पनि त्यो छोड्यौँ नि त। अनि त्यहाँ सामानहरू चाहिँ सबै हाम्रो यहीँ स्टोर रुममा थियो। अनि यो सोफा कम बेडहरू थियो नि त हाम्रो, अनि यही तल स्टोर रुमबाट ल्याएको है। रसु गुड नाइट।
तिम्रो लाइफ चाहिँ डिफिकल्ट हुँदैन आँखा गर्दा।
आँखा बन्द गरेर सुत्छु भने कसरी डिफिकल्ट हुन्छ?
लाइट बालेर बालेर सुत, किन डिफिकल्ट हुन्छ त?
मलाई डिफिकल्ट हुन्न, मलाई हुन्न।
तिमीलाई हुन्छ।
ठिकै छ, म त आँखा बन्द गरेर सुत्छु नि त।
अस्ति नि हामी त मारेर सुतेको है, तर यो म त यहाँ सुत्नु नि मजा लाग्छ है। हामी सेकेन्ड टाइम
अस्ति त काठमाडौँ जानुभन्दा अगाडि हतारमा सुतेको थियो नि त।
आफ्नो घरमै सुते जस्तो लाग्छ किन
यो घरै हो नि गाइज, घरै हो नि यो मतिना हाम्रो घर हो त। जिन्दगीमा आफ्नो घर होला नहोला होइन, तर मेरो लागि त घर भनेको मतिना हो।
सेकेन्ड होम अब अफकोर्स
म त त्यो पहिलाको मतिनामा नि खतरै सुत्दिन्थेँ। घरमा दिउँसो नसुत्ने मान्छे पुरानो मतिनामा म दिउँसो सुत्दिन्थेँ।
त्यो अब अहिले लाइफमा त अब कहिले हो कहिले आफ्नो ठुलो घर बनाउने त होइन, तर यही मतिना बनायौँ, यही हो यत्रो ठुलो बनायौँ गाइज हामीले, यत्रो यत्रो महिनाको यति धेरै भाडा तिर्छौँ, त्यो भएर यहीँ सुत्ने खाने सबै यहीँ गर्नुपर्छ क्या है। अब मेरो लागि घर भनेको त अजाजी हो होइन, अजाजी जता हुनुहुन्छ मेरो लागि घर अजाजी हो, त्यसपछि भनेको मतिना हो। हेर्नु मैले आफूले घर त्यो गिजर भन्छ होइन, अफ गर्नु पऱ्यो। आफूले मैले घरै बनाउन नपाएँ मैले मतिना बनाएको छु, यही हो मेरो लागि घर। यहाँ गिजर अफ गर्छु अनि सुत्नुपर्ने हुन्छ हामी। अफ गरौँ है। भोलि त यो मोटर पनि लाउनुपर्छ होला, किनभने आज पेडिक्योरमा पानी गयो, भोलि पनि ब्राइडल हुनुहुन्छ हाम्रो ब्राइडल प्याकेजको। सो त्यही नै हो।
हामी त 10 बजे उठ्यो
अहिले केटीहरूले ढोका ढक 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 भनेर बिहान मजाले सुत्नु त्यो भन्दाखेरि हामीलाई।
भोलि।
ओके गाइज, अब म यो खान्छु अनि हेर्नु न राति भोक लाग्छ, मोटाउनुको रिजन भनेको यो पनि खान्छु अनि पछि म सुत्छु, यहीँ सुत्छु। अब डर लाग्यो भने रसुको साइडमा बसेर सुत्छु म त्यसरी।
किन डर लागेको
Good night, good night Rasu, good night.
घरमा सुत्छ। Good night guys. मजाले अटाउँछ कि म यसरी सुतेको, यसरी सुतेको सुतेको
म यहाँ यसरी अनि म यहाँ यसरी ट्राई गरौँ है। अराउन त अटाउँछ है, तर म फेरि म त गुल्ट्यो भने
किन हो यस्तो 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 हुन्छ नि, म यस्तो गर्छु कि अनि यस्तो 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 हुन्छ नि।
डर लाग्छ नि त। अनि फेरि म यसरी हातमा यसरी
होइन सुत नि तिमी सिधा सुत न, सिधा सुतेर अनि म चाहिँ यस्तो हुन्छु।
सिधा सुत्यो। हामी त यसरी सुत्छौँ गाइज। हामी घरमा होइन, हाम्रो छुट्टा छुट्टै रुम केही पनि छैन, हामी सँगै सुत्छौँ बेडमा।
हामीसँग टन्नै रुम छ तर हामीले छिटो छिटो सुत्दैन
मलाई डर लाग्छ नि, म एक्लै सुत्न।
छ है। खाली बस खाली छ क्या हाम्रो दुई तिनवटा कोठा नै। मैले लक्ष्मीलाई भनेको नि हामी छुट्टै छुट्टै बस्ने हो र भनेर, तर लक्ष्मी मान्दिनँ।
उताको नयाँ घरमा रसले भन्छ छुट्टै छुट्टै सुत, मलाई प्राइभेसी चाहियो भन्छ, तर म चाहिँ नो thank you, डर लाग्छ नि त मलाई, फेरि डर लाग्छ। अनि म खास यहाँ म एक्लै भयो भने गाइज मैले सधैँ लाइट अन गरेर सुत्छु, तर रसुसँग सुत्दाखेरि अफ गरेर सुत्नुपर्छ क्या, किनभने यसले बालिदिनँ म फेरि अन्धकारमा सुत्न मलाई डर लाग्छ।
ओ मेरो फोन खै त? मेरो लाइटले मेरो टाउको दुख ट्रिगर हुन्छ कि त्यो यस्तो लाइटमा पनि म त्यहाँ धेरै टाउको मेरो टाउको दुख्छ नि, त्यो मेरो माइग्रेन ट्रिगर हुन्छ।
माइग्रेन चाहिँ धेरै लाइट्सहरू प्रब्लम के के हुन्छ है माइग्रेनको त नि। ओ गाइज अब रसु सुत्छ, म पनि सुत्छु, पहिला खान्छु,
अनि मोटाउन अनि खाता खाता
भोलिबाट डाइटिङमा।
तिम्रो भोलि कहिले आउँदैन चाहिँ भोलि
बाई गाइज, भोलि बिहान भेटौँला है त।
लक्ष्मी मोटाउनु र राति घाम पराउनु, एक दिनको काम र राति घाम पराउनु।
अब हामीसँग सुत्ने टाइम छ 6 घन्टा, ए 6 घन्टा अरे 7 घन्टा। म 7 बजीतिर उठ्छु
के गर्छ बुझ्नु त
भन्ने मात्रै, 7:30 बजी उठ्छु।
मलाई नउठाऊ त्यहाँ 8 बजेभन्दा अगाडि
ल ल उठाउँदिनँ, सामानहरू लिनु जान है, के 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 सामानहरू, tissue paper.
9 बजीदेखि गयो भने
Okay guys bye. तल चार्जर चाहिन्छ पावर ब्याङ्क यहाँ
तिमी गर न यार।
तल। By, good night. रसुलाई राम्रो देखेछ यहाँ सुतेको। ल बाई बाई, भोलि भेटौँला। ज्यू किन?
नाकमा घिउ आइरहेको।
ल ल।
गाइस जो बिहान उठिहाल्छु भनेको मान्छे, गाइस जो बिहान उठिहाल्छु म त भनेको मान्छे हेर्नु है, भुस निकाल्छ भुस। मिठो निन्द्रा। Good morning guys. खोल्न नि मिल्यो होइन भाइ। यस्तो अहिले उठ्दिनँ, एकछिन आउँदै सुत्छु। ए हेर्नु, म त राति 10 चोटि बिउज्यो होला। म चाहिँ उता रसोको साइडमा सुतेको थिएँ नि त, अनि रसोको साइडमा सुतेँ, फेरि कहिले यसरी सुत्छु कहिले उसरी सुत्छु। मलाई त्यस्तो हुन्छ कि मतलब घरको बेडमा सुतेन भने बाहिर ठाउँमा सुत्दाखेरि यस्तै हुन्छ कि एक दिन त फेरि भोलि यहाँ सुत्यो भने चाहिँ त्यस्तो हुँदैन होइन, नत्र त त्यस्तै हुन्छ गाइज। आँखा खोल्नु पऱ्यो यार, आँखै खोल्न नसकेर म त सुतिरहेको। म नि सुत्छु एकछिन, 10 मिनट सुत्छु अनि उठ्छु है साथीहरू। है राति बिउजेर म त फेरि अनि पछि सोफामा आएर सुतेको, सोफामा पनि बिउजेँ, फेरि यहाँ माथिको लाइट यहाँ बालेको थियो नि त, अलार्म बजेको कहिले यसरी सुत्छु कहिले यसरी सुत्छु गर्दा गर्दा अब एकछिनपछि उठ्छु, ब्रेकफास्ट पनि खानुपर्ने हुन्छ हामीले है।
गुड मर्निङ गाइज, हामी चाहिँ उठिसक्यौँ। अहिले चाहिँ 9 बजिरहेछ। म चाहिँ यहाँ कपाल कोर्दैछु, मुख सुख धोएँ, अब कपाल कोर्दैछु गाइज। हेर्नु, ब्रेकफास्ट नि गर्नु पऱ्यो नि त, अब तलबाट चिया सिया अर्डर गर्नु पऱ्यो। हाम्रो चाहिँ हट एन्ड कोल्डको त्यो मेसिन थियो नि यहाँ, त्यो चाहिँ बिग्रेको छ क्या, सिजीको त्यो वाला, अनि बनाउन दिएको छु मैले रिपेयर गर्न। अब आइरन नो बन्छ कि बन्दैन, नत्र यहीँ बनाएर खान्थ्यौँ है। कफी सफी सबै हो, के पैसा खर्च गर्नु। तर हेर्नु अब बिग्रियो, त्यो भएर चाहिँ तलबाट अर्डर गरेर खान्छु। त्यसपछि सामानहरू, टिस्यु पेपरहरू कति धेरै के के सामान लिन जानु है। My God. Okay guys, ए अब आज नि खास मेकअप गर्दिनँ, डाइरेक्ट इभिनिङतिर मेकअप गर्छु कि म। मुख सुख धोएँ, लिप्स हेर्नु न यस्तो क्र्याकी भइरहेको छ, तर नो प्रब्लम। हाम्रो त्यो भ्यासलिन छ नि, त्यो वाला भ्यासलिन अब छिटै रिस्टक हुन्छ फ्यु डेजमा। अब त साँच्ची हो गाइज, 3-4 डेजमा ट्राई गर्छ है त्यो रिस्टक हुन। अब बाहिरबाट है काठमाडौँ आउनु पऱ्यो, फेरि पोखरा आउनु पऱ्यो गरेर टाइम लाग्छ। रस पनि उठिसक्यो हेर्नु गाइज। मुख धो के भनेको होला है, मुख सुख धोइसकेँ, दाँत पनि माझिसक्यो, रसले पनि मैले पनि यहाँ रस चाहिँ रिप्लाई गर्दैछ यहाँ मतिनामा आइप्याडबाट रिप्लाई गर्दैछ हेर्नु। बिहान बेलुका जान्छ, अरू बेलामा त हाम्रो यहाँ स्टाफले नै रिप्लाई गर्छ, कहिले उसले कहिले हामीले गरिरहेको छौँ कि। अहिले हजुरलाई नोटिस भएछ कि भएन, हाम्रो हजुरको रिप्लाई चाहिँ अहिले टाइम टु टाइममै हामीले दिइरहेको छौँ। हेर्नु, this is my nails, I am obsessed with my nails.
मतिनाको फोन बिग्रिसक्यो हो र?
मतिनाको फोन हिजो त्यहीँ छ भनेर त्यहीँको त्यहीँ छ यार,
साइलेन्टमा थियो तर फोन आएर के
म हेर्छु।
म हेरिदिइहाल्नु।
आज हाम्रो ब्राइडल क्लाइन्ट हुनुहुन्छ 11 बजे। अनि अब हजुरलाई थाहा छ कि थाहा छैन, अब हाम्रो चाहिँ ब्राइडल प्याकेज गरेको छौँ। अनि जो जो पनि हाम्रोमा ब्राइड गर्न आउनुहुन्छ प्याकेज, उहाँलाई चाहिँ हामीले मतिनाको तर्फबाट के राखिदिनुहुन्छ, मतिनाको तर्फबाट हामीले साडी कि त कुर्ता गिफ्ट गरेको छौँ। ए मतिनाको फोन यहाँ खोज्छु है त, यहाँ छ मतिनाको phone. This is the phone guys. यहाँ लाइट बाल्दा कस्तो राम्रो देख्छ है। यस्तो कि बिहान घरमा सबै पकाएर यताउति आउँदा गर्दाखेरि हामीलाई त यहाँ त 10 10:30 त्यस्तै एघार नै बस्ने कि कहिलेकाहीँ। आज यहीँ बसेको भएर हेर्नु, मर्निङ भ्यू अफ our मतिना। यो तिहारको फुल पनि निकाल्नु छ। अहिले बज्यो 9:30। अब मिस कल रहेछ, सबै 1 our ago. Call गर्नु पऱ्यो नि त, फोन आएर रहेछ एक घन्टा अगाडि हो।
हिजोको होला।
चिया आयो हाम्रो, चियर्स। त्यही भन्ला थियो चियर्स। हाम्रो कुराहरू मिल्छ जे होस्, दिदीबहिनी फर अ रिजन।
क्योंकि दीदी का पैसा खाना है तुझे बहन।
त्यो म त मिल्क कफी अर्डर गरेको, रसुले चाहिँ ब्ल्याक टी होइन, किनभने रसुले चाहिँ मिल्क खाँदैन गाइस। यो खान्छ अनि कामतिर लाग्छ।
मलाई हिजो तिमीले तर्साइदिनु मन थियो कि, तर तिमी लास्टै साथै जान्छ भनेर नतर्साइदिएको। तर्साइदिनु मन थियो तर तिम्रो अलिक साथो जान्छ भनेर नतर्साइदिएको।
ए हो, म त बिउजेको बिउजे थिएँ भाइ, नयाँ ठाउँमा एक फर्स्ट डे
मसाला नि ठिक छ। म 7 बजे गुड मर्निङ गाइस लक्ष्मी 7 बजे उठ्छु भनेको मान्छे सुतिरह भएर बिहानै आएर।
हो।
अनि यस्तो बिहान हेर्छु त तिमी त उता गएर रहेछ
रसको साइडमा सुतेको थिएँ अनि उकुस मुकुस भयो, खस्ला जस्तो भयो म त। अनि सोफामा सुतेको नि, फेरि सोफामा पनि सुत्न सकिनँ गाइज। अब नयाँ ठाउँमा सुते त्यस्तै हुन्छ क्या।
नयाँ ठाउँमा।
नयाँ ठाउँ मतलब के आफ्नो बेडबाट निस्केपछि के एक दिन त्यस्तो हुन्छ, फेरि भोलि त मजा हुन्छ।
त्यो सोफामा चाहिँ गाह्रो भयो होला, सोफाको बेडमा चाहिँ ठिकै हुन्छ।
साह्रो ह सोफामा साह्रो ह।
म अब नेक्स्ट टाइम सोफामा सुत्छु, तिमी सोफाको बेडमा।
अँ है, म सोफाको मुखमा सुत्छु कहिलेबाट नेक्स्ट टाइम है गाइस हुन्छ, जहिले सुते पनि भयो आफ्नै घर।
आनन्द आउँछ सोफाकोमा त। टाइम अब यस्तै कहिलेकाहीँ काम भयो भने होइन, अब यस्तै बेला 8-9 बजे क्लाइन्टहरू लिन थाल्यो भने बेलुकासम्म बस्यो भने त्यहीँ बस्नुहुन्छ, बेलुका वहाँ जानु पनि साध्यै छैन।
अँ काम भयो भने त घनी टाढा हो नि त। त्यही हो गाइस, अब भन्दा गर्दाखेरि 24 आवर्स भन्दा नि धेरै हुन्छ कि हामी यहाँ बसेको के योवाला के, किनभने हिजो पनि छिटै आएको थिएँ, म पनि 10 बज्न लागिसक्यो भनेपछि अब अहिले 11-12 बजीसम्म बस्यो भने त हेर्नु 25-26 आवर्स चाहिँ हुन्छ बसेको। तर फरक यति हो कि भ्लग चाहिँ बनाएन, के अरे यहीँ बिहानबाट बनाएको भए त हेर्न मेरो त 25, 26, 27 आवर हुन्थ्यो है, तर बेलुकाबाट त बुद्धि आयो अनि बेलुका बल्ल बनायौँ नि त, त्यही भएर। ओके गाइस, अब अहिले पछि भेट्छु म हजुरलाई। नानी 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 ओ गाइस गुड मर्निङ। म चाहिँ यहाँ बढाल्दैछु अनि यो भ्लग चाहिँ मैले एन्ड गरेको थिइनँ, त्यही भएर एन्ड गर्न पनि लागेको। अनि हिजो चाहिँ भ्लग कन्टिन्यू गर्न पाएन because हाम्रो मतिनामा ब्राइडल यति धेरै प्याक भयो, बिहानदेखि बेलुका कति 9:30-10 बजीसम्म प्याक भयो क्या। अनि नेल्स, पेडिक्योर, म्यानिक्योर, एक्सटेन्सन यताउति सबै बुकिङ थियो अनि काइन्ड अफ बिजी बिजी भयो मतिनामा अनि बेडफुल। अब अहिले त सिजनै शादीको सिजन हो नि त, अनि त्यही भएर अभियसली मतिना पनि टाइम दिनु पऱ्यो। अनि नानी किन चल्छ, किन चल्छ हँ नानी, उजाउ उजाउ, छुँदिनँ म तिमीलाई, कुचो सुचोले पिट्नु हुन्न, कुचो टोक्छ क्या फेरि, त्यो भएर यसरी माथि उचाल्नु पऱ्यो। अनि यो भ्लग म यति एन्ड गर्न चाहेँ। Thank you so much for watching. Don't forget to like, share, subscribe and hit the bell icon if you haven't subscribed yet. अब December is full of surprise भनेको लास्टै फुल अफ सरप्राइज भइरहेछ, नसोचेको भइरहेको छ। ल भोलि भयो भने भोलि भ्लगमा म भन्छु हजुरहरूलाई। अनि okay guys, bye. I will try to upload यो मन्थभरि भ्लग, तर डिसेम्बर 2 मा भ्लग हाल्न छुट्यो, त्यही भएर अहिले 3 मा हाल्दैछु। Thank you for watching. Bye guys, love you all. Bye bye. रसुको हेर्नु न ड्रेस। बाई रसु, बाई। ऊ चिया हाल्दैछु, खाऊ है, मैले बनाइदिएको चिया खाऊ है, खाऊ है, मैले बनाइदिएको चिया। जुस खाएको रसुले बनाएको हो नि त गाइस। सेलरोटी पनि छ, मेरो प्यारी साथीले ल्याइदिएको सेलरोटी पनि खानु पर्यो। ऊबाट त अनि एयर फ्राई। मेरो त्यो 24 आवर्सको एन्ड गरेको because I haven't end that vlog, that's why. So guys, bye, love you all, bye.